हेलो साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज हामी एक्सर्साइज 8.1 को inverse circular function and trigonometric फङ्सनको chapter यानि कि पार्ट 3 मा छौँ, जुन कि हाम्रो दुईटा भिडियो अलरेडी आउट भइसकेको छ। तपाईहरूले हेर्नुभएको छैन भने त्यसमा कन्सेप्ट प्लस 1 र 2 नम्बरको फुल सल्युसन छ, तपाईहरू हेर्न सक्नुहुन्छ। You can check playlist too. So र हाम्रो आज क्वेसन गर्न गइरहेको छु, evaluate each of the following using tables if necessary. र यसमा हाम्रो जम्मा 6वटा क्वेसन छ र धेरै नै सजिलो रहेको छ। यसमा फर्मुला भन्दा धेरै फर्मुला छैन, जुन कि क्लास 11 मा हुनुपर्ने छ। एक दुईटा छ जुन कि तपाईलाई सल्युसन गर्दाखेरि नै म लेखाइदिन्छु र तपाईहरूलाई इजी कन्सेप्टको साथ बुझाइदिन्छु। फर्स्ट अफ अल हाम्रो क्वेसन नम्बर ए रहेको छ। क्वेसन नम्बर ए रहेको छ हाम्रो sine cos inverse 3/5। यो हाम्रो क्वेसन हेर्नु त क्वेसन नम्बर 2 को जस्तै 3/5 को प्लेसमा, यो प्लेसमा एक्स लेखेको थियो हाम्रो क्वेसन नम्बर 2 मा, बट यहाँ नम्बर्स लेखेको छ। सो तपाईले यसलाई पनि इजी तरिकाले त्यही तरिकाले सल्युसन गर्न सक्नुहुन्छ। यदि तपाईले पार्ट 2 हेर्नुभएको छैन भने यो अलिकति तपाईलाई नबुझ्न सक्नुहुन्छ, बट पार्ट 2 हेर्नुहुन्छ भने त्यसमा कन्सेप्ट प्लस क्ल्यारिटी छ। यसमा म पनि थोरै बुझाइदिन्छु। जस्तै कि cos inverse 3/5 छ भने हाम्रो क्वेसन नम्बर 2 मा एक्स थियो यो ठाउँमा। यहाँ तपाईले के गर्नु होला भने सल्युसन लेख्नु होला। सल्युसन लेखिसकेपछि हामी के भनेको थियो कि साइनको र यो पुरैलाई ठिटा मान्नुपर्ने हुन्छ हामीलाई। सो हामीले यसलाई ठिटा मान्छौँ भने let y is equal to हाम्रो के हुन्छ, लेट अर पुट तपाईँले लेख्न सक्नुहुन्छ, लेट अर पुट। सो म लेट लेख्छु, let y is equal to cos inverse 3/5। अब हाम्रो यहाँ एउटा कन्डिसन छ जुन कि फर्मुला छ हामीलाई क्वेसन नम्बर 2 मा मैले लेखाएको थिएँ। सो यसको के हुन्छ भने ट्रिग्नोमेट्रिक फङ्सन हाम्रो, जस्तै कि ट्रिग्नोमेट्रिक फङ्सनहरू के हो भने ट्रिग्नोमेट्रिक फङ्सन हाम्रो हो y is equal to sin x। जस्तै कि हामी मानेर जाउँ कि y is equal to sin x, y is equal to tan x, y is equal to cot x यसरी। र यसको इन्भर्स भन्नुपर्दा चाहिँ के हुन्छ भने x is equal to sin y। यसको हामीले इन्टरचेन्ज गर्यो भने in place of x, in place of y we put x and in place of x we put y। So x को ठाउँमा y हामीले इन्टरचेन्ज गरेको छ र यो फर्मलाई हामी कस्तो पनि लेख्न सकिन्छ भने y is equal to sin inverse x। यो भन्नु र यो भन्नु कुरा एउटै हो, यो दुईटा भन्नुपर्ने भने कुरा एउटै हो। सो यो कन्सेप्ट मैले राम्ररी त्यहाँ बुझाएको छु र यहाँ पनि बुझाइदिएँ। सो यो हुन्छ हाम्रो र यसलाई सल्युसन गर्नको लागि यो म गरिदिन्छु अनि भइहाल्छ। Let y is equal to sin inverse x हुन्छ भने म यसलाई x मान्छु भने हाम्रो के हुन्छ भने 3/5 यता आउँछ, 3/5 is equal to हाम्रो के हुन्छ भने cos अनि हाम्रो y को y हुन जान्छ। सो हाम्रो यहाँ cos y को भ्यालु आएको छ। यहाँ हामी के गर्छौँ भने 9 गर्छौँ। हाम्रो यहाँ अब जुन भ्यालु छ त्यो यहाँ राख्नुपर्ने हुन्छ। सो हामीले यहाँ let y is equal to cos inverse 3/5 पनि गरेको छौँ। सो हामीले के गर्छौँ भने sin लेख्छौँ, sin। अब हामीले sin यसलाई के मानेको छ भने y मानेको छ, यो भ्यालुलाई हामीले y मानेको छौँ। सो हामीले यहाँ sin y राख्यौँ र sin y को अब यस्तो फर्मुला जुन कि कसमा जाओस्। सो हाम्रो sin को फर्मुला कसमा कुन जान्छ तपाईहरूलाई थाहा होला कि यो sin square theta plus cos square theta is equal to 1 हुन्छ। यो फर्मुलाको युज गरेर हामी यहाँ के लेख्न सकिन्छ भने root under 1 minus cos square y हामी लेख्न सक्छौँ, किनकि यहाँ y छ। सो यो फर्मुला हामीले युज गर्यौँ। त्यसपछि म के गर्न सकिन्छ भने sin y is equal to, अब हामीले cos square y को भ्यालु, cos y को भ्यालु के छ 3/5। सो 1 माइनस 3/5 को होल स्क्वायर हामी गर्न सक्छौँ। फेरि हामी के गर्न सक्छौँ भने sin y is equal to root under 1 minus 9 by अनि यो हाम्रो 25 हुन्छ। फेरि हाम्रो सल्युसन गर्दा के हुन्छ भने यो अब तपाईँले यो सल्युसन गर्न आउँदैन होला, 25 minus 9 by 25 is equal to हाम्रो यो 16 हुन्छ र 16/5 यानि कि 4/5 को होल स्क्वायर गर्छु भने हाम्रो रुट काटिन्छ। सो हाम्रो 4/5 यसको एन्सर हुन जान्छ। र यो तपाईँले लास्टमा कसरी लेख्न सकिन्छ भने अब यो sin y छ, sin y को भ्यालु राख्नु होला। सो sin y को भ्यालु के हुन्छ भने sin अनि y हामीले के लेखेको थियो यो, सो let यो गरेको थियो भने cos inverse 3/5, यो गरिसकेपछि हाम्रो 4/5 यो हाम्रो चाहिँ एन्सर भयो। यसरी तपाईँले चाहिँ क्वेसन नम्बर ए सल्युसन गर्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर बीमा जाउँ, धेरै नै सजिलो थियो र क्वेसन नम्बर बी झन् सजिलो छ। यस्तै गरी तपाईँहरूले सल्युसन गर्न सक्नुहुन्छ।
खालि तपाईलाई रिमेम्बर भनेको फर्मुला याद गर्नुपर्ने हुन्छ। सो तपाईले सजिलो तरिकाले सल्युसन गर्न सक्नुहुन्छ। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर ए हामी गरिसक्यौँ। बी हाम्रो क्वेसन रहेको छ। बीमा के छ भने cos arc cos 2/3 छ र यसलाई सल्युसन गर्नको लागि के गर्न सक्नुहुन्छ भने पहिला सल्युसन लेख्नु होला। सल्युसन लेखिसकेपछि आर्क छ भने के हुन्छ भने आर्क भनेको हाम्रो इन्भर्स हुन्छ। So cos minus inverse 2/3 र यो तपाईले लेख्न सक्नुहुन्छ। र यो आर्क भनेको चाहिँ इन्भर्स हुन्छ। यो हाम्रो कन्सेप्ट के छ भने जस्तै आर्क cos 2/3 लेख्नु र cos inverse 2/3 लेख्नु पुरा एउटै हो। यो भनेको both are same things. So तपाईहरुले यसरी चाहिँ बुझ्नु होला। सो यो भनेको इन्भर्स हुन्छ। सो यहाँ हामीले यसको कन्डिसन यो लेख्यौँ। फेरि हामीले यहाँ के गर्न सकिन्छ भने let y is equal to, हामी यसलाई पुरै ठिटा मानेको छौँ, let y is equal to cos inverse 2/3 हुन्छ। त्यसपछि हाम्रो के थियो भने कन्डिसन, अब हामी यसलाई इन्टरचेन्ज गर्छौँ भने के हुन्छ भने 2/3 is equal to cos y आउँछ र cos y भनेको अब cos y को यस्तो फर्मुला जुन कि cos y मा नै जाओस्। सो यसलाई हामी डाइरेक्ट cos y मा cos छ र यहाँ पनि cos नै छ। सो हामीलाई कुनै फर्मुलामा लगाउनु परेन, हाम्रो डाइरेक्ट यो आन्सर हुन जान्छ। तपाईहरुले अब के हुन्छ भने cos फेरि यहाँ हामीले let y गरेको थियो भने यहाँ cos लेख्नुपर्ने हुन्छ। Cos y is equal to हामीले के गर्न सकिन्छ भने cos y is equal to हाम्रो 2/3 भ्यालु आयो। Cos y को 2/3 भ्यालु छ र cos y को भ्यालु के छ cos arc यानि कि cos inverse 2/3 is equal to के छ हाम्रो एन्सर 2/3। यो हाम्रो चाहिँ एन्सर आयो। र तपाईहरुले डाइरेक्ट यहाँ पनि is equal to 2/3 लेखेर एन्सर लेख्न सक्नुहुन्छ। बट the condition this, तपाईले यो सल्युसन गर्नुहुन्छ भने झन् राम्रो, तर यहाँसम्म गर्दा पनि तपाईले हुन्छ, तर यहाँसम्म गर्नु होला ठिक हुन्छ, किनकि हल्का यो प्रोसेसमा छ। सो तपाईहरुलाई यो राम्रो हुनेछ। क्वेसन नम्बर बी पनि धेरै नै सजिलो थियो। सो अब क्वेसन नम्बर हामी सीतिर लागौँ र सी नम्बर पनि हाम्रो के छ भने धेरै नै सजिलो रहेको छ। क्वेसन नम्बर सी हाम्रो छ arc tan pi by 6 छ। सो यो त के भन्नु क्वेसन नम्बर 1 को ए नम्बर जस्तै छ। जस्तै कि तपाईहरुलाई एउटा फर्मुला थाहा हुनुपर्ने हुन्छ, जुन फर्मुला थाहा भयो भने तपाईहरुले बुझ्न सक्नुहुन्छ। जस्तै कि हाम्रो फर्मुला के थियो भने तपाईलाई म फर्मुला लिस्ट पार्ट 1 मा लेखाइदिएको छु। सो तपाईहरुले त्यहाँबाट यो फर्मुला हेर्न सक्नुहुन्छ। जस्तै कि tan inverse अनि हाम्रो के छ यहाँ भने tan pi by 6। So यो हाम्रो के हुन्छ भने हाम्रो यहाँ जस्तै कि यो ठिटा हो भने यहाँ फर्मुलामा ठिटा छ, सो tan ठिटा छ भने हाम्रो भ्यालु चाहिँ ठिटा नै हुन्छ। यो कन्डिसन एप्लाई गरेर यहाँ हाम्रो डाइरेक्ट फर्मुला हुन जान्छ। यहाँ तपाईले के लेख्न सक्नुहुन्छ भने सल्युसन, र सल्युसन लेखिसकेपछि हाम्रो के छ भने आर्क छ भने इन्भर्स हुन्छ, tan inverse tan pi by 6। र यसको यो हेर्नु त यो र यो सेम कन्डिसन जान्छ कि ठिटाको प्लेसमा हाम्रो पाई बाई 6 छ। सो यसको डाइरेक्ट एन्सर हुन जान्छ पाई बाई 6, यो हाम्रो एन्सर हुन्छ। सो धेरै नै सी नम्बर धेरै सजिलो छ, सी नम्बर पनि यस तरिकाले सल्युसन गर्न सकिन्छ। अब हामी क्वेसन नम्बर डीमा जाऊँ। क्वेसन नम्बर डी पनि हाम्रो के छ भने क्वेसन नम्बर डी रहेको छ sine tan inverse 3/4 छ। यो क्वेसन हल्का तपाईहरुलाई बुझ्नुपर्ने हुन्छ, किनकि यो हल्का लेन्दी छ बट इजी छ, जे छ इजी छ। सल्युसन लेख्नु होला। सल्युसन लेखेपछि यसलाई हामीले let y गर्छौँ। Let y is equal to tan inverse 3/4 हुन्छ र यो 3/4 गरिसकेपछि हाम्रो के हुन्छ भने अब यसलाई इन्टरचेन्ज गर्नु होला। इन प्लेस अफ x हाम्रो 3/4 छ, so 3/4 is equal to tan y हुन्छ र tan y को tan y हुन्छ। र अब हामी के गर्छौँ भने नो लेख्छौँ र यहाँ जे दिएको हुन्छ त्यो तपाईले नो गरेर लेख्नु होला साइन र y हामीले लेट गरेको छौँ यो थिटालाई। So y is equal to यो पुरै भ्यालुलाई y मानेको छौँ, so sin y is equal to अब sin y को यस्तो फर्मुला जुन कि tan मा जाओस्, यसको फर्मुला डाइरेक्ट tan को छैन, बट तपाईहरुले कन्डिसनहरू एप्लाई गरेर यसको फर्मुला के छ भने tan y by root under 1 plus tan square y छ। यसको यो फर्मुला कसरी डिराइभ गर्न सकिन्छ भने म तपाईँलाई डिराइभ गरिदिन्छु यहाँ। जस्तै कसरी आयो भने साइन why why tan कसरी आयो भने sine y is equal to one by के छ हाम्रो cosec y। One by cosec वाइले हामी के लेख्न सकिन्छ भने one plus cot square y हामी लेख्न सकिन्छ। कस वाइको फर्मुला हुन्छ योमा। त्यसपछि हाम्रो के हुन्छ भने यहाँ one plus cot square वाइले हामी ट्यानमा लग्नुको लागि one by tan square y लेख्न सकिन्छ। त्यसपछि हामीले के गर्न सकिन्छ, रुट अन्डर फेरि हाम्रो के हुन्छ भने tan square y plus one by tan square y हुन्छ। त्यसपछि हामी कसरी यसलाई डिराइभ गर्न सकिन्छ भने अब यो पुरै रुट अन्डरमा छ र यो रुटबाट हट्छ भने यो ट्यान why मात्रै बच्छ र यो माथि जान्छ भने के बच्छ tan y by root under one plus tan square y। र यो भ्यालु नै हाम्रो के छ भने यहाँ मैले हालेको छु। सो यसरी तपाईँलाई यो फर्मुला पनि डिराइभ गर्न सक्नुहुन्छ। मैले बुझाइदिएँ यो फर्मुला कहाँबाट आएको छ, तपाईँहरूले कन्फ्युज हुनुभएको होला भने। So let's put the value and solve the question. So अब तपाईँहरूले यसको भ्यालु हाल्नु होला, जस्तै कि ट्यान वाइको भ्यालु छ 3/4। सो यो पनि म मेटिदिन्छु। सो यसको भ्यालु छ 3/4, 3/4 root under one plus 3/4को के छ भने होल स्क्वायर छ। र फेरि हाम्रो के हुन्छ भने 3/4 root under one plus 9/16। र यसलाई पुरै सल्युसन गर्नुहुन्छ भने के हुन्छ हाम्रो 3/4 हुन्छ अनि 16 प्लस 9 यानि कि 25/4 यानि कि 5/4 हुन्छ हाम्रो रुट अन्डर रुट काटेर र 4 4 हाम्रो काटिन्छ भने यसको एन्सर के हो 3/5। र यसको हामीले अब लास्टमा के लेख्न सकिन्छ भने साइन वाइको भ्यालु हामी हाल्छौँ। साइन why भनेको साइन अनि वाइको भ्यालु हाम्रो के छ यो छ, यो यानि कि सुरुको कन्डिसन लेख्नु होला जे छ भने तपाईँहरूले भ्यालु त्यालु त्यो धेरै हुँदैन भने डाइरेक्ट सुरु लेख्नु होला is equal to 3/5 answer लेख्नु होला। That's the our answer and our question number D was also solve. So अब हामी क्वेसन नम्बर ईमा जाउँ र त्यो पनि धेरै नै सजिलो रहेको छ। तपाईँहरूले यो बुझ्नुभयो भने म फेरि एकचोटि बुझाइदिन्छु। यसमा के छ भने हामीले लेट गर्यो, let y is equal to tan inverse 3/4। फेरि हामीले यसलाई इन्भर्स गर्यो, 3/4 is equal to tan y। No, हामीले त्यो सुरु भ्यालु लियो साइन why र साइन वाइको यस्तो फर्मुला जुन कि ट्यानमा जाओस्, हामी tan y by one plus tan square y र यसको भ्यालु हालेर सल्युसन गर्न सक्नुहुन्छ। र मेन कुरा हो यो फर्मुला कहाँबाट आयो भनेर। यो फर्मुला तपाईँहरूलाई म डिराइभ गरिदिएँ। सो तपाईँहरूले बुझिहाल्नु होला कि यो फर्मुला कसरी आयो भने तपाईँहरूले भिडियोलाई रिभाइज गरेर फेरि हेर्नु सक्नुहुन्छ फेरि नबुझेको खण्डमा। अब हामी क्वेसन नम्बर ईमा लागौँ र क्वेसन नम्बर ई पनि हाम्रो धेरै नै सजिलो रहेको छ। क्वेसन नम्बर ई चाहिँ तपाईँ कसरी गर्न सक्नुहुन्छ सजिलो तरिकाले भने हाम्रो क्वेसन नम्बर ई दिएको छ धेरै नै easy, sine 2 cos inverse 1/2 दिएको छ। र हामीले फेरि के गर्छौँ भने यहाँ हेर्न सक्नुहुन्छ कि कन्डिसन के छ भने यहाँ 2 छ र तपाईँले यहाँ कन्फ्युजन हुन सक्छ। सो यहाँ सल्युसन लेख्नु होला, solution let y is equal to 2 cos inverse 1/2 लेख्नु होला र जे छ हाम्रो गिभेन त्यही लेख्छु किनकि एज it is. अब हेर्नुहोस् त यहाँ के छ भने कन्फ्युजन टाइप छ, जस्तै कि यहाँ तपाईँले अब 1/2 यो साइड ल्याउनुहुन्छ भने y/2 हुन्छ र यो 2 यहाँ बचिहाल्छ। सो हाम्रो त्यस्तो कन्डिसन मिल्दैन। सो हामी यहाँ के गर्छौँ भने y by two is equal to यो टूलाई यो साइड डिभाइड गरेको cos inverse 1/2 हुन्छ। र त्यसपछि हामीलाई के गर्न सकिन्छ भने अब हामी यसलाई इन्टरचेन्ज गर्छौँ भने 1/2 is equal to cos y by two। अब हेर्नुहोस् त डाइरेक्ट साइनको कसमा फर्मुला छ हामीसित, but one minus sine square y, but हामीले त्यो युज गरेर निकाल्न सक्दैनौँ किनभने यहाँ why by two छ हाम्रो, जुन कि हाम्रो भ्यालु यहाँ why by two छ। सो हामीले त्यो कन्डिसन युज नगरेर यहाँ दुईचोटि हामीलाई सल्भ गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्न सकिन्छ भने तपाईँले पहिला सब मल्टिपल एङ्गलको फर्मुला तपाईँहरूलाई थाहा होला कि साइन वाइको हाम्रो फर्मुला हुन्छ two sine y by two dot cos y by two। र यो हामीले two sine y by two, two हामीलाई दिएको नै छ given. Sine y by two भनेको हामीलाई दिएको छ दिएको छैन, यो हामीलाई निकाल्नु पर्ने हुन्छ। कस why by टूको भ्यालु 1/2 छ। यो निकाल्नको लागि तपाईहरुले के गर्न सक्नुहुन्छ भने कस स्क्वायर थिटाको फर्मुला लगाएर भ्यालु निकाल्नु पर्ने हुन्छ सुरुमा तपाईहरुलाई। सो यहाँ के गर्न सकिन्छ, now cos square y by 2 is equal to root under 1 minus sine square y by 2। यो तपाईले हाल्नुहुन्छ भने यो के हुन्छ भने हामीलाई कस why by टूको भ्यालु निकाल्नु छ। सो यो यसलाई इन्टरचेन्ज गरौँ डाइरेक्ट, यसलाई के हुन्छ भने sine square y by 2 is equal to root under 1 minus cos square y by 2। हामी यहाँ यसलाई सल्भ गर्छौँ भने root under 1 minus cos y by टूको formula छ 1/2 को होल स्क्वायर। सो हामीले यसलाई लेख्न सकिन्छ कि root under 1 minus 1 by root under 1, root under यहाँ टूको फोर हुन्छ, so 4 minus 1 by 4 हुन्छ। सो हाम्रो के हुन्छ, रुट थ्री बाई टू हुन्छ। अब हाम्रो यो root three by two value आयो र यो भ्यालु हाम्रो साइन स्क्वायर why by टूको। सो हामीले साइन स्क्वायर why by टूको फर्मुला के हुन्छ भने अब हाम्रो भ्यालु यति आएको छ, यो भ्यालु हो साइन स्क्वायर why by टूको। यो भ्यालु तपाईले याद राख्नु होला र यो भ्यालु अब हामी जाउँ सल्युसनतिर। के हुन्छ भने अब हामी फर्मुला युज गर्न सकिन्छ साइन वाइको। सो साइन वाइको यस्तो भ्यालु जुन कि कसमा जाओस्, सो हाम्रो यहाँ फर्मुला छ 2 sine y by 2 dot cos y by 2। अब जस्तै कि 2 into sine y by टूको भ्यालु के छ, root three by two, root three by two into हाम्रो कस why by टूको भ्यालु छ 1/2। सो यहाँ हामीले 1/2 गर्न सकिन्छ, टू टू क्यान्सल भयो, हाम्रो एन्सर हुन जान्छ रुट थ्री बाई टू एन्सर भयो। र साइन वाइको लास्टमा भ्यालु हाल्नुपर्ने हुन्छ। सो हामीलाई हुन्छ sine 2 cos inverse 1/2 is equal to root three by two, यो हाम्रो फाइनल एन्सर हुन जान्छ। सो यसरी तपाईँले सल्युसन गर्न सक्नुहुन्छ। सो अब हाम्रो लास्ट क्वेसन बचेको छ, क्वेसन नम्बर एफ। त्यो पनि तपाईँले सजिलो तरिकाले सल्युसन गर्न सक्नुहुन्छ। क्वेसन नम्बर एफ रहेको छ हाम्रो केही यस प्रकार। क्वेसन नम्बर एफ छ हाम्रो, यीसम्म कम्प्लिट भइसक्यो। क्वेसन नम्बर एफ धेरै नै इजी छ, यो पनि sine inverse 2 cos pi by 3 छ र यसलाई सल्युसन गर्नको लागि तपाईहरुले यहाँ फेरि कन्डिसन हेर्नु रहेको छ कि साइन र कस छ। हामीले केही गर्दैनौँ, जस्ट हाम्रो जे फर्मुला छ अरू क्वेसनहरूमा त्यही फर्मुला लगाउँछौँ। यहाँ सल्युसन लेख्छौँ, लेट गर्छौँ, let y is equal to 2 cos pi by 3 गर्छौँ र यो गरिसकेपछि हाम्रो के हुन्छ भने, सरी यसमा लेट नगरौँ, यो हल्का कन्डिसन बेग्लै खालको छ जुन कि हाम्रो क्वेसन नम्बर 1 मा जे सोल्युसन छ त्यही थियो। त्यो हामी यसलाई के लेख्छ, साइन इन्भर्स हामीले कस पाई बाई थ्रीलाई के लेख्न सकिन्छ भने यो कस 60 हाम्रो के हुन्छ 1/2 हुन्छ। सो हामीले यहाँ 1/2 हाल्छौँ भने टू टू क्यान्सल आउट हुन्छ र साइन इन्भर्स 1 बच्छ हाम्रो। सो यो हेर्नुहोस् त क्वेसन नम्बर ए हाम्रो 1 को ए जस्तो भयो। सो हाम्रो यहाँ के गर्न सकिन्छ भने साइन इन्भर्स 1 को भ्यालु के हुन्छ साइन, यो तपाईँहरूलाई म सिकाएको थिएँ कि पाई बाई टू हुन्छ। Sine inverse sine pi by two थियो भने पाई यहाँ ठिटा छ भने हाम्रो के हुन्थ्यो फर्मुला भने ठिटै हुन्थ्यो। सो हामीले यहाँ ठिटाको सट्टामा के छ हाम्रो भने पाई बाई टू छ। सो हाम्रो पाई बाई टू हाम्रो एन्सर हुन जान्छ। सो यस्तै इजी तरिकाले तपाईँले क्वेसन नम्बर 3 पनि सल्युसन गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा हामी क्वेसन नम्बर 4 लिएर आउनेको छ र त्यो भिडियो धेरै ठुलो हुनेछ किनभने त्यसमा लेन्दी प्रोसेसहरू छ। सो तपाईँले त्यो भिडियो लगाउन सक्छ र यो कन्सेप्टहरू तपाईँले बुझ्नुभयो भने कमेन्ट गर्नुहोला। So thanks for watching this video and check playlist for the more interesting videos. Thank you.